एभ्रिवान, सबैजनालाई नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ।
अनि आज चाहिँ हामीले चाहिँ चटपटे खाने भनेर है, कस्तो चटपटे खानु मन लागिरहेछ, त्यही भएर अनि गइरहेछौँ चटपटेको सामान किन्नलाई। अनि यता चाहिँ अघिसम्म पानी पर्यो अनि भर्खर रोक्यो कि पानी, लाइन पनि आएन। अनि मेरो मोबाइलमा चाहिँ 18% छ चार्ज। अनि उहाँ चाहिँ आज फर्स्ट टाइम भ्लगमा आउनु भएको है। उहाँको नाम चाहिँ आकाशी हो, आकाशी।
फर्स्ट
अनि हाम्रो भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, कमेन्ट गर्न नबिर्सिने होला है त। अनि तपाईँहरूलाई चाहिँ हामी बिच बिचमा चाहिँ उयो गरेर देखाइरहेको छौँ भिडियो गरेर है त। अब हामी पसल पुगेपछि तपाईँहरूलाई देखाउनु। हामी चाहिँ आइसकेको छौँ है, पसल आइसक्यौँ। अब के के लिन्छौँ हामीले तपाईँहरूलाई देखाउँछौँ है। हामी आइसक्यौँ पसल गाइस, अब देखाउँछौँ ल अहिले एकछिन।
हामी चाहिँ पुग्न आइसक्यौँ।
हामी चाहिँ आइसक्यौँ है पसल।
पसलमा त्यत्रो
हजुर, मलाई चाहिँ गाइस यो चिप्स चाहिँ मनपर्छ, यो ग्रिनवाला एकदमै। एउटा चाउचाउ नि दिनु, अनि 20 रुपियाँ खालको एउटा भुजा, अनि 10 रुपियाँ खालको भुजा दिनु।
दाइलाई देखाइदेऊ न।
यता हाम्रो दाइ हुनुहुन्छ।
उहाँ देखाइदेऊ।
एउटा 10 रुपियाँ खालको, एउटा 20 रुपियाँ खालको छैन, अझै एउटा दिनु।
कहाँ देखाएको र नदेखाइदेऊ। म चाहिँ खोक्दै बस्छु।
हाम्रो भुजा दुइटा आइसक्यो, या चाउचाउ छ लाली। गाइस हाम्रो सामान आइसक्यो गाइस, यति हो। आकाशी दिदी यहाँ हुनुहुन्छ।
म चाहिँ खोक्दै बसेछु।
उहाँलाई अलिक सन्चो छैन कि, धेरै बस्नु भएको छ। प्लास्टिक
देखिन्न।
टर्च बाल्ने र गाइस हामी चाहिँ सामान लिएर आइसकेका छौँ।
यहाँ हाम्रो सामान यहाँ छ है।
अनि आज पछाडिको मान्छेले
के भन्नु यार,
होइन, हाम्रो भ्लग देखेर चाहिँ मान्छे चाहिँ हाँस्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। आफै हाँस्दै बनाइराख है, अनि अरू त हाँसिहाल्छन् होइन। अनि उहाँलाई चाहिँ अलिक सन्चो छैन कि, उहाँलाई अस्तिदेखि भन्यो भने त हामी दुवैजना सन्चो नै छैन कि।
एक हप्ता भयो मलाई, 2 हप्ता भयो।
उसलाई चाहिँ ज्वरो आएको एक हप्ता कि 2 हप्ता भइसक्यो। अनि फेरि मलाई नि चक्कर लाग्ने यता के, त्यो जुरुक्कै उठ्यो भने त रिङ्गटा लागेर त्यो आँखा धमिलो देखिने खालको भएको कि दुवैजनालाई। हामी एकदमै कमजोर भइसकेको छौँ गाइसहरू। तपाईँलाई चाहिँ हाम्रो माया लाग्छ भने फलफुल बोकेर आउनु होला हामीलाई भेट्नको लागि होइन। नभए चाहिँ हामी, मलाई चाहिँ लाग्छ कि अब हामी है स्लिपिङ हुन्छौँ जस्तो लागिरहेको कि गाइसहरू।
स्लिपिङ। दुई हेर्नु त
अब चाहिँ हामी घर जाँदैछौँ है त। यो चाहिँ हाम्रो रोड भयो। आज चाहिँ मौसम राम्रो भएको, तर एकछिन पानी आएर लाइन पनि गयो कि, लाइन गयो।
आएकै छैन भने
अनि मेरो मोबाइलमा चार्ज छैन है, टेन्सन भयो। अब हिजो त कति 11:20 आएको थियो, आज कतिमा आउने हो है,
छिटो आयो हुन्छ।
त्यही भनेर। र होइन त्यो वाइफाईहरू नआउँदा नि हुन्छ, किनभने अब हामीलाई चाहिँदैन क्या वाइफाई, चार्ज मात्र भयो नि हुन्छ क्या।
आउँछ
पहिला पहिलाको मतलब अब भिडियोहरू हेर्दा उयो हुन्छ, त्यतिकै हुन्छ, र चार्ज मात्र भयो नि हुन्छ क्या हामीलाई चाहिँ, हामीले वाइफाई नै चाहिँदैन। अनि यता चाहिँ होइन धान रोप्नको लागि पुरै बिउहरू होइन सबैले उयो गरिसक्नु भएको छ। तपाईँहरूकोतिर धान रोप्नको लागि बिउहरू लाएर सुरु गर्नुभयो कि नै? यतातिर चाहिँ सुरु भइसकेको छ। धेरैजनाले चाहिँ बिउहरू राखिसक्नु भएको है, कस्तो हरियो देखिरहेको के। अनि सुरु गरिसक्नु भएको छ गाइस होइन। अब हामी घर पुग्न आँटिसकेका छौँ।
हामी चाहिँ बाटोमा छौँ है।
हाम्रो भिडियो तपाईँहरूले हेरिराख्नु होला है र, अनि कस्तो लाग्छ कमेन्ट पनि है।
लाइक कमेन्ट सेयर।
हामी घर पुग्न आँट्यौँ गाइस। हाम्रो घर चाहिँ उहाँनिर छ के, पोखरा मोटरबाट देखाउँछु। उहाँ आउन आँटिसकेको छ हाम्रो घर चाहिँ। हामी बाटोमा छौँ कि, तपाईँहरूले देखाउँछु म। कस्तो खतरा देखिन्छ कि यो आकाश दिदीको मम्मीको मोबाइलबाट चाहिँ खतरा देखिन्छ कि, आइफोन जस्तै राम्रो देखिन्छ है होइन।
होला नि,
हामीलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई अब कस्तो लाग्छ फेरि फुर्ती आएको चाहिँ भन्नु नभन्नु होला है। अब त्यस्तै लागेर भनेको है।
कुर्ती हाकेको होइन है, भनेको मात्र हो।
गाइसहरू हामी चाहिँ जाँदैछौँ गाइस। यहाँ फेरि चिनेको मान्छेहरू हुनुहुन्छ कि, लाज लाग्छ मलाई चाहिँ, तर लाज मान्नु हुँदैन कि, केही गल्ती गरेको छैन नि त होइन। हामीले चाहिँ भ्लग बनाएको नि त जाँदैछौँ।
गल्ती गरेँ होइन, भ्लग मात्र गराएको।
अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ चटपटे बनाएको भिडियो नै हाल्छौँ, राखिदिन्छौँ भने तपाईँहरूले हेर्नु होला। हामीले चटपटे बनाएको कस्तो छ त्यो पनि होइन कमेन्ट गर्नु होला है होइन। अनि यो भाइ चाहिँ होइन हामीले भ्लग बनाएको टुवा भइरहेको छ भाइ, भाइ हेरे हेरे सक्ट। रात परिसक्यो, लाइन आउँदैन, म छक्क परिसकेँ। यो मोबाइलमा 18% पनि छैन चार्ज, यो मोबाइलमा 18 हो कि 17% कति छ। अनि यहाँ चाहिँ छन् हाम्रो भाइ पक्ने, यिनको नाम चाहिँ पियुष हो।
डट भाइ
अनि हामीले चाहिँ यिनलाई मायाले मोटु भन्छौँ क्या है, मोटु भन्छौँ, मोटु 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 नै।
मुटु त्यही चाहिँ मुटु भनेको।
अनि ऊ चाहिँ आउँदैछन्, अब उनीहरू देखाउँछ है त उसको रियाक्सन कस्तो हुन्छ हेर है। ऊ चाहिँ लाजले पुरै हेर नि त्यो बाटोतिर होइन खेततिर पस्न आँटेको भाइ लाजले। खै भाइ हाई हाई भनिदेऊ न हाम्रो भ्लगमा, हाई भन न, भ्लग हो क्या भ्लग।
हेलो हाई भन हाम्रो भ्लगमा। ए के हो र? भाइको बोली चाहिँ यस्तै छ है।
भाइको बोली यस्तै छ, तपाईँहरूले माइन्ड नगर्नु होला के है, उसलाई चाहिँ अलिकति सरम लाग्छ।
हामी चाहिँ घर आइसक्यो फाइनल्ली, तर लाइन आएको छैन।
घर आइसक्यौँ, हाम्रो घर त्यही हो कि, लाइन आएन कि यस्तो भइसक्यो।
घर त आइसक्यौँ तर लाइन आएको छैन।
आकाशी दिदीको घर चाहिँ उयो हो, यो अगाडिको हो, मेरो चाहिँ यता अगाडिको हो। हामी चाहिँ आइसक्यौँ घरमा। अनि यहाँ हाम्रो आकृति चाहिँ चटपटी लिएर आयो अरे, हाई गर हाई गर हाई गाइस भन। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ, खाना पकाउँदै हुनुहुन्छ है गाइसहरू।
म चाहिँ यस्तो गर्दै बस्छु।
यहाँ बाहिर बसेर बनाउने होला होइन, यहाँ भित्र लाइन आएन नि त, अँध्यारो अँध्यारो देखिन्छ अलि यस्तो अब होइन। सो हेलो गाइसहरू, हामीले चाहिँ सामानहरू लिएर आइसकेको छौँ। अब हामी चाहिँ बनाउँछौँ होइन। अब यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ होइन, मेरो दिदी चाहिँ यहाँ तरकारी काट्दै हुनुहुन्छ। हजुर हुन्छ। अनि म यहाँ चाहिँ प्याज लिन आएको गाइसहरू, प्याज लिन आएको। तपाईँहरूलाई चाहिँ हाम्रो भ्लग चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु है सबैजनाले। भात खाने बेलामा चटपटे खायो भने के भन्नुहुन्छ होला तपाईँहरूले, त त्यस्तो नभन्नु होला केही पनि, रहर हो कि इच्छा हो त्यो पनि हुन्छ। सो गाइसहरू प्याज खोर्सानी छ यहाँ चाहिँ तरकारी पकाउनको लागि भिन्डी र आलु काटिँदैछ। अनि त्यसपछि यहाँ लाइन आएन गाइस, पानी परेर खतम भएको छ। अघिको लजाउने भाइ चाहिँ साइकलमा हिँडिसकेका छ नि, मेरो कपाल खुस्केर फेरि बेहाल भएको मेरो चाहिँ बेहाल भयो गाइस। प्याज र खोर्सानी लिएर आइसकेको छु मैले चाहिँ। यहाँ चाहिँ आकृति छिन्, यी आकृति कस्तो क्युट छिन्, हाई रे। ल म काट गाइस, हामी चाहिँ घरमा आइसकेको छौँ। अनि अब प्याजहरू काट्नु पऱ्यो नि त, अनि प्याज काट्छौँ।
हजुर
अनि हाम्रो आकृति चाहिँ यहाँ आएर बसेकी छिन्, नानी नानी भन्दै बोलाइरहेकी छिन्। उसलाई पनि चटपटे चाहिँ मनपर्छ है, उसले पनि खान्छन् मजाले, मिठो मानेर खान्छन् के। अनि अब प्याज काट्दैछु म, प्याज काट्दैछु गाइस है। म चाहिँ
नानी त पानी लिएर आऊ त, उतो त्यो बोतलको पानी पानी लिएर आऊ न।
भात खाने बेला है यिनीहरूले चटपटे खाएपछि नभन्नु है, भन्न पनि भन्नुहुन्छ होला, तर 6-7 बजिसक्यो।
लाइनै आएन कि ल्याउ न यता।
लाइन आएन गाइस। कसकोतिर पानी पऱ्यो होइन, तपाईँहरूकोतिर पानी पऱ्यो कि नै? यता चाहिँ हिजोदेखि होइन कति 2-3 बजेदेखि चाहिँ पुरै हावाहुरी आउने पानी आउने भइरहेको छ।
पानी।
बुटोलमा एकदमै धेरै गर्मी छ, तपाईँहरूकोतिर कतिको गर्मी छ? यतातिर त झन् 12 बजेतिर त है पुरै बेहोस हुने खालको घाम हुन्छ कि। मलाई प्याज कोट्याउन 1 घन्टा लागिसक्यो। अब काट्छु म यसलाई।
यहाँ ल्याउनु कि यहाँ चाहिँ लाइन छ। ल
गर्मी गर्मी हाम्रो आकाश दिदी अलि अमिलो बनाउँदै हुनुहुन्छ, बोल्नु नि त अनि।
लाइन आयो। हेलो गाइज, अब चाहिँ लाइन आइसकेको छ। म चाहिँ चटपटे बनाउन लागेको छु। बहिनी चाहिँ मोबाइल चार्जमा हाल्न गएकी छिन्, तिनलाई धेरै हतार भएको छ। यहाँ चाहिँ मेरो बहिनी छिन्। हेलो, सन्चै हुनुहुन्छ भन न।
हेलो,
गाई चाहिँ हाम्रो धुलो खोर्सानी देखिँदैन, पक्नु म तपाईँहरूलाई देखाउँछु ल।
यहाँ चाहिँ धुलो जान्छ है, देखिन्न कि कस्तो देखेकै। आउनु है, चटपटे खानु भए आउनु है।
धुलो खोर्सानी छ है, आउनु है तपाईँहरू पनि।
चटपटे खानुहुन्छ भने
हाम्रो घर चाहिँ बुटोल हो, फेरि कहाँ हो भन्नु होला।
हाम्रो घर बुटोल हो होइन। यता धेरै गर्मी छ कि है, बसी नसक्नु छ, कुन दिन मरिने हो थाहा छैन
के गर्ने यस्तै छ गर्मी। ल
गाइज, गर्मीले मरिन्छ। मलाई लिन आउनु के तपाईँहरूकोतिर अलि होइन, जसकोतिर चाहिँ अलिक शीतल हुन्छ होइन, गर्मी पनि ठिक्क होइन, जाडो पनि ठिक्क हुन्छ, लिन आउनुहोस् के मलाई, म जान्छु।
आउनुहोस् आउनुहोस्।
यता त एकदमै के औडै औडै, यो त फेरि 2 नम्बरमा पर्छ नि त, धेरै गर्मी हुने ठाउँ, अनि धेरै गर्मी छ।
यहाँ चाहिँ म अब नुन खुर्सानी थिच्न गइरहेको छु ओखलमा।
तपाईँ यो काट्नु बरु म थिच्छु।
नो नो झ्याउ लाग्छ कि मलाई त्यो गर्नु।
ल ल, उहाँलाई चाहिँ होइन झ्याउ लाग्छ कि, उहाँले फेरि जस्तो पायो त्यस्तो कुरा खानुहुन्न नि तपाईँलाई थाहा। तपाईँहरूलाई आज म भन्छु ल, उहाँको चाहिँ उहाँको भन्न गइरहेको छु, उहाँले नि उहाँलाई धेरै मनपर्ने भनेको आलुको तरकारी मात्र हो, फेरि त्यो सागहरू पनि केही खानुहुन्न उहाँ, आलु अनि मासु मनपर्छ उहाँलाई, मासु भयो भने भात जान्छ फेरि उहाँलाई।
जान्छ
अनि गाई चाहिँ लाइन आयो, म यति धेरै खुसी भएको छु नि,
भनिसकेँ गाइसहरूलाई।
भनिसक्नुभयो, मैले पनि भनिन्न भनेर। लाइन आयो, यसरी उफ्रेको थिएँ नि त्यहाँ भिडियोमा पनि त आउँछ होला सायद, यसरी उफ्रेको नि म।
ओ यो होइन, यो त आगो पानी खाऊ, यो त अमिलोवाला पानी हो, अमिलो पानी हो त आगो खाऊ।
अनि आज चाहिँ भिडियो चाहिँ लामो हुनेवाला छ है गाइजहरू, सबैजनाले मन लगाएर हेरिदिनु होला होइन, अब सपोर्ट गरिदिनु होला होइन।
हामीलाई सपोर्ट गर्नु होला भिडियो हेरेर।
हाम्रो चाहिँ यो फर्स्ट फर्स्ट हो नि त, अब हामीलाई के गरी गर्ने, कसरी भिडियो बनाउने भन्ने पनि थाहा छैन, आइडियाहरू भन्नु होला कमेन्टमा होइन। अनि माइन्ड नगर्नु कि अब हामीले सानो सानो कुरा पनि गल्ती गऱ्यौँ भने होइन, गल्ती बोल्यौँ भने सिकाउनु होला है भन्न चाहन्छु मैले चाहिँ। अनि उहाँ चाहिँ सुकेको खोर्सानी पिस्नु थालिसक्नुभयो है। हाम्रो ओखली चाहिँ कस्तो चिटिक्क परेको सानो खालको छ कि है। अनि उहाँ चाहिँ नाच्न थाल्नु भएको छ, रुक्नु म तपाईँहरूलाई देखाउँछु उहाँ नाच्नु भएको है। ओखली बज्दा उहाँ नाचिराख्नु भएको छ, उहाँ हेर्नुहोस्, उहाँलाई चाहिँ नाच्नुहुन्छ कि एकदमै धेरै नाच्नुहुन्छ है।
यहाँ चाहिँ मच्छर पनि हरेक लाग्छ है।
मच्छर पनि है यता त औडा छ कि औडा, झुल लगाएन भने त त्यो रातभरि सुताइ नै हुँदैन के, त्यस्तो हुन्छ यहाँ। अनि खै यो यहाँ हालिदिउँ
खुर्सानी काँडा
खुर्सानी। अब यहाँ छ हाम्रो हरियो खुर्सानी गाइस, हरियो खुर्सानी पनि काटौँ होइन। यति धेरै अझै यो के यो पनि पिसिरहेको छौँ होइन, यो सुकेको खोर्सानी पनि।
हामीलाई यति धेरै पिरो गरेर खाने भने हामीले
अस्ति दिन क्या हामीले त्यस्तो धेरै पिराएर खाएको थियौँ होइन, घरमै बनाउँदा कस्तो मिठो भएको थियो कि। अनि मलाई चाहिँ फेरि पसलहरूमा बनाएको के मनै पर्दैन, के भएको अझै होइन, चटपटे खानै मन पर्दैन थियो। फेरि अस्ति हामीले घरमा बनाएको थियौँ कि आफूले यस्तो नै बनाएको थियौँ, दिउँसोतिर बनाएर खाएको त, अनि फेरि मन पऱ्यो क्या, अनि खाइदिउँ न भनेर फेरि
बनाएको फेरि को हो नि रे।
हामी दुईजनाले मिलेर बनाएको गाइस फेरि है। फेरि मलाई पसलमा बनाएको कस्तो लाग्छ भने है, कहिले चना मटर धेर हुने, कहिले खोर्सानी त होइन ठिकै हुन्छ, जति हाले पनि मलाई खोर्सानी जति हाले पनि पुग्दैन होइन। आलु कहिले धेर हुन्छ, कहिले के हुन्छ, कहिले नुन धेरै लाग्छ के,
हाम्रो चाहिँ सादा चटपटे हो है, आलु होइन।
आलु सालु केही राख्दिनँ कि मलाई त्यस्तो फेरि आलु चना मटर राखेको मनै पर्दैन, म एकदम सिम्पलवाला मनपर्छ। तपाईँलाई?
मलाई त ठिकै ठिकै।
यता चाहिँ होइन खाना पकाउनु सबैजनाले सुरु गरिसक्नुभयो, तपाईँहरूले पनि होइन।
हामी चाहिँ चटपटे
हामीले चाहिँ चटपटी बनाएर होइन यहाँ आरी लिएर बसेका छौँ चटपटी बनाउनलाई। यता है गर्मी छ है, हिजो भर्खर नुहाएको त्यही पनि पसिनाले के है जिउ सबै गनाएको छ गाइजहरू।
आज बिहान नुहाएको यहाँ त गर्मीले, my God.
गाइजहरू तपाईँहरूकोतिर पानी पऱ्यो कि नै है? पानी परिरहेको छ कि नै?
अन्त कति हावाहुरी चल्यो बिहानै।
यतातिर त है हिजोदेखि के 1-2 बज्यो कि हावाहुरी चल्ने, एक्कासी आकाशै कालो हुने कि कालो कालो हुने, अनि पानी आउने एक्कासी भइरह, अनि लाइन पनि जान्छ 1-2 घन्टा। अनि हिजो त एकदमै धेरै रिस उठेको थियो कि।
हिजो 4 बजे गएर राति 11:20मा आएको।
फेरि 11 भनेको बुझ्नु भएन भने 11 है गाइजहरू, 11। यता चाहिँ 11 भन्छ नि, तर हामीले चाहिँ उता बोल्नु त 11 नै भन्छौँ कि, तर
11 12मा 11 11मा फरक छैन, बुझे भयो।
फरक पर्दैन। अनि यता फेरि है अम्बा भन्छौँ होइन, अनि कतिले त अम्बक पनि भन्नुहुन्छ होला, यता चाहिँ बेलौती कि के अरे बेलौती भन्नुहुन्छ है।
बेलौती
अनि हाम्रो चाहिँ उतातिर बेलौती भनेको अर्कै हुन्छ कि, अर्कैलाई भन्छौँ, अरू सामानलाई नै भन्छौँ। यता चाहिँ अम्बालाई बेलौती भन्नुहुन्छ। अनि यहाँ चाहिँ होइन हाम्रो हरियो खोर्सानी पनि रेडी भयो, हरियो खोर्सानी पनि रेडी भइसक्यो गाइजहरू।
खुर्सानी
अनि अब हाल्नुपर्छ यसलाई। हाम्रो दिदी यता है पुरै खोर्सानी पिनिराख्नु भएको छ।
अहिले खाने यति धेरै पिरो खाने अनि अहिले एकछिनमा थाहा हुन्छ होइन के के हुन्छ भनेर।
अस्ति त रोएको थियौँ हामी।
यस्तो धेरै भएको थियो नि कि यस्तो के यति धेरै पिरो खाएको हो, अस्ति त रोएको नै थियौँ। अनि यतातिर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू।
गाइज म चाहिँ चटपटे बनाउन लागेको हो आज। चटपटे खानेमै आउनु है गाइजहरू।
हेलो एभ्रिवान, हामीले चटपटे खाएर पनि भ्याइसकेको दिदी पिरोले झन्ने हुनुभयो, म पनि त्यस्तै भएँ होइन।
खाएर भ्याइसक्यौँ।
पिरो चाहिँ डेन्जर थियो कि एकदमै धेरै थियो। अनि आजको भिडियो चाहिँ
आज चाहिँ अब हामी लिङ्क गर्न लागेको।
तपाईँहरूलाई चाहिँ हामीले चाहिँ देखाउनेछौँ होइन, खानेछौँ, कमेन्ट गर्नु है।
के कस्तो लाग्छ प्लिज कमेन्ट, लाइक, सेयर, कपी लिङ्क गर्नु होला, नभुल्नु होला।
अनि होइन उहाँको कुरा चाहिँ मान्नुहोस् है तपाईँहरूले। अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा होइन सबैले गर्नु होला। अनि अझै हामीले यो हाम्रो चाहिँ फर्स्ट हो नि त, नयाँ हो नि त, यो आज फर्स्ट गरेको हो। अनि यसमा चाहिँ अझै हामीले सुधार्नुपर्ने कुरा के के छन् तपाईँहरूले कमेन्टमा भन्नुहोला। त्यसै अनुसार हामीले ब्लगमा चाहिँ अझै सुधार ल्याउनेछौँ।
गर्छौँ।
अनि अझ तपाईँहरूको होइन माया ममता चाहिँ सधैँ दिइराख्नु होला होइन, तपाईँहरूले सपोर्ट गरिराख्नु होला हामीलाई।
हजुरले सपोर्ट गऱ्यो भने हामी अगाडि बढ्न सफल हुन्छौँ।
आजको लागि चाहिँ यति नै है त।
यति नै, ल बाई बाई
बाई गाइस, by भनिदिनुहोस्,
बाई सबैजनालाई।
Bye guys.